नमस्कार साथीहरू, मेरो सेयर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज ऋणपत्र भनेको के हो र यसको महत्त्वको बारेमा यो भिडियो सामग्री तयार गर्दैछु। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल बटनलाई थिचेर अलमा क्लिक गरिदिनुहोला ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी विभिन्न भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुनेछ। भिडियो सुरुवात गरौँ। आजकल नेपाली पुँजी बजारमा तपाईँले धेरै सुन्नुभएको छ, डिबेन्चर आयो, ऋणपत्र आयो भनेर सुन्नुभएको छ। डिबेन्चरलाई नेपालीमा चाहिँ तपाईँको ऋणपत्र भनिन्छ। कुल ऋण पुँजीलाई सर्वसाधारणले खरिद गर्न सक्ने गरी ससाना इकाइमा विभाजन गरिएको अंश वा इकाइलाई नै ऋणपत्र हो। कम्पनीको ऋणमा लगानी गर्ने पक्षलाई ऋणको रकम, ब्याज दर, भुक्तानी विधिका शर्तहरू उल्लेख गरी आधिकारिक रूपमा गरिदिएको लिखित पत्र नै ऋणपत्र हो। अर्थात् ऋणपत्र भनेको एउटा शर्तना निश्चित समय, निश्चित रकम, निश्चित प्रतिफलको दरमा लिन्छु भनेर कबुल गरेको खरिद दर्ताको सम्पत्ति हो। ब्याङ्क तथा वित्तीय संस्थाका लागि डिबेन्चर पूरक पुँजीको रूपमा जारी गरेर अस्थायी रूपमा आफ्नो पुँजी अपर्याप्त पर्याप्त कायम गर्ने औजार हो। कुल ऋण पुँजीलाई सर्वसाधारणले खरिद गर्न सक्ने गरी ससाना इकाइमा विभाजन गरिएको इकाइलाई नै ऋणपत्र भनिन्छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा ऋणपत्र भनेको कम्पनीले ऋणमा लगानी गर्ने पक्षलाई ऋणको रकम, ब्याजदर र भुक्तानी विधि, अचल जायजेथा धितो राखेर भए सोको अवस्था आदि शर्तहरू उल्लेख गरी आधिकारिक रूपमा गरिदिएको लिखित पत्र हो। ऋणपत्रको महत्त्व। 1. ऋणपत्रधारीहरूलाई मताधिकार नहुने भएकोले कम्पनीको व्यवस्थापन नियन्त्रणमा असर पर्दैन। 2. ऋणपत्रको ब्याजदर पूर्व निर्धारित हुने भएकोले धेरै नाफा आर्जन गर्दा पनि ऋणधारीहरूले ऋणपत्रमा नाफाको दाबी गर्न पाउँदैन। 3. ऋणपत्रको परिपक्व अवधि दीर्घकालीन हुने भएकोले कम्पनीको लागि आवश्यक पर्ने स्थिर सम्पत्ति खरिद गर्न र ऋणपत्र मार्फत पुँजी उठाइन्छ। 4. पुँजीको आवश्यकता नभएमा केही रकम प्रिमियम अथवा थप गरी फिर्ता गर्न सकिने प्रावधान पनि छ। 5. ऋणपत्रमा दिइने ब्याजलाई अन्य खर्च जस्तै तिर्नु भन्दा अगाडि नै खर्च लेख्न पाइन्छ, जसले गर्दा करको दायित्व पनि कम हुन्छ। नेपालमा अहिले विभिन्न वित्तीय कम्पनीहरूले, ब्याङ्कहरूले ऋणपत्रहरू जारी गरिराखेका छन् र डिबेन्चर ऋणपत्रको चाहिँ निम्न अनुसार रहेका छन्। 1. दर्ता तथा पञ्जीकृत ऋणपत्र। दर्तावाला डिबेन्चरको अभिलेख कम्पनीको डिबेन्चर आधारपूर्वक पुस्तिकामा रहने भएकोले यी डिबेन्चर विभिन्न व्यक्तिहरूबीच कारोबार हुँदा बिना उचित प्रमाण अभिलेख गरिँदैन। 2. वाहक डिबेन्चर। वाहक नै धारक सिद्धान्तमा आधारित यी ऋणपत्रको विभिन्न व्यक्तिहरूबीच कारोबार हुँदा अभिलेखन जरुरी देखिँदैन। 3. 1. भुक्तानी योग्य। भुक्तानी योग्य शोध्य ऋणपत्रको धारकलाई निश्चित अवधिको समाप्ति पछाडि कम्पनीले चाहेको बेलामा डिबेन्चरको सावा रकमलाई फिर्ता गर्ने ग्यारेन्टी दिएको हुन्छ। 2. अशोध्य तथा स्थायी ऋणपत्र। सावा भुक्तानीको परिपक्व अवधि नतोकिएको सम्पूर्ण डिबेन्चरहरू अशोध्य र स्थायी ऋणपत्र हुन्। क। सुरक्षाको आधारमा। 1. सुरक्षित डिबेन्चर। डिबेन्चर जारी गर्ने बेलामा यदि कम्पनीले स्थिति सम्पत्तिलाई सुरक्षा राखी निष्कासित गर्छ भने यस्तो डिबेन्चरलाई भने तपाईँको सुरक्षित डिबेन्चर भनिन्छ। 2. असुरक्षित डिबेन्चर। डिबेन्चर निष्कासित गर्ने बेला कम्पनीले कुनै पनि स्थायी पुँजीहरू सुरक्षा धरौटी नराखिकन निष्कासन गरेमा त्यस्ता डिबेन्चरलाई असुरक्षित डिबेन्चर मानिन्छ। घ। परिवर्तनको आधारमा। 1. परिवर्तनको डिबेन्चर। आगामी दिनहरूमा कम्पनीकै कुनै प्रकारको सेयर वा नयाँ डिबेन्चर परिवर्तन गर्न मिल्ने डिबेन्चरलाई परिवर्तनीय डिबेन्चर भनिन्छ। 2. अब अपरिवर्तनीय डिबेन्चर। आगामी दिनमा कम्पनीको कुनै प्रकारको सेयर अथवा नयाँ डिबेन्चरको परिवर्तन गर्न नमिल्ने डिबेन्चरलाई अपरिवर्तनीय डिबेन्चर भनिन्छ। प्राथमिकताको आधारमा। 1. पहिलो डिबेन्चर। कम्पनीले आफ्नो कुनै स्थिर सम्पत्तिलाई धितो राखी पहिलो पटक जारी गर्ने डिबेन्चरलाई पहिलो डिबेन्चर भनिन्छ। यस्ता डिबेन्चरले विघटनको अवस्थामा सो सम्पत्ति प्रथम ऋणधारी स्वरूप आफ्नो सावा लिनेछ। 2. दोस्रो डिबेन्चर। कम्पनीले कुनै स्थिर सम्पत्ति दोस्रो दाबी कायम गरी जारी गरेको डिबेन्चरलाई दोस्रो डिबेन्चर भनिन्छ। कम्पनीको विघटनमा यस्तो डिबेन्चरका लागि सावा बुझ्ने पहिलो धारक पछि मात्र योग्य हुनेछन्। च. ब्याजदरका आधारमा। 1. शून्य ब्याजदर। यो डिबेन्चरहरू जारी गर्दा कुनै ब्याजदर किटानी गरेको हुँदैन। कम्पनीले सस्तो मूल्यमा ऋणहरू बेची भविष्यमा भुक्तानी बढी मूल्यमा गर्दछ। 2. निश्चित ब्याजदर डिबेन्चर। यी डिबेन्चरमा धारकले प्राप्त गर्ने डिबेन्चर किटानी गरिएको हुन्छ। 3. विचलन ब्याज दरको ऋणपत्र। कम्पनीले ऋणपत्र निष्कासन गर्दा ब्याजदर उल्लेख गरिए पछाडि भविष्यमा आम ब्याजदरले बढे वा ब्याजदर घटेको सोही अनुरूप समायोजन गर्ने गरी जारी गरेको डिबेन्चरलाई विचलन ब्याजदर डिबेन्चर भनिन्छ। डिबेन्चरका विशेषताहरू। क. ऋण प्रलेख। कम्पनीले ऋणदातालाई ऋण लिएको एक लिखित प्रतिज्ञा दिनुपर्छ जसका कम्पनीलाई छाप मोहर हुन जरुर छ। ख. परिपक्व अवधि। प्रत्येक ऋणपत्रमा ऋणधारक किटानी साथ सावा भुक्तानी हुने मिति उल्लेख गरिएको हुनुपर्दछ। ग. दीर्घकालीन पुँजी। ऋणपत्रबाट उठाएको ऋण पुँजी एक वर्षभन्दा बढी अवधिको हुने भएकोले त्यसलाई दीर्घकालीन ऋण पुँजी भन्ने गरिन्छ। अङ्कित मूल्य र ब्याजदर। प्रत्येक ऋणपत्र जारी हुनु अघि अङ्कित मूल्य कायम भएको हुनुपर्दछ, किनकि ब्याजदर जहिले पनि अङ्कित मूल्यमै कायम हुन्छ। बन्धक। कुनै पनि पब्लिक कम्पनीको ऋण वा डिबेन्चर उठाउनु आवश्यक ठानेमा त्यसको कारणबाट सम्पन्न हुने कार्ययोजना र त्यसको लागि आवश्यक बजेट समेत निर्धारण गरी कम्पनीले अचल जायजेथा धितो अथवा बन्धक राखी वा नराखी ऋण वा डिबेन्चर उठाउन सकिनेछ। च. मताधिकार। सेयर सदस्यलाई जस्तो कम्पनीको साधारण सभामा उपस्थित भई मत हाल्ने अधिकार ऋणपत्र धारकलाई कहिले पनि हुँदैन। डिबेन्चरको महत्त्व। डिबेन्चरलाई कम्पनीको पुँजी बनावटको बाहिरी स्रोतको रूपमा लिने गरिन्छ। ऋणपत्रको सोध्य अवधि र ब्याजदर अनि सोको भुक्तानी प्रक्रिया पनि प्रष्ट यसरीमा उल्लेख गरेको हुन्छ। डिबेन्चरको महत्त्व विभिन्न छन्। बाहिरी पुँजी स्रोतको मद्दतले संस्थागत परियोजना आधुनिकीकरण गर्नु वा नयाँ परियोजना विनियोजन गर्नलाई व्यवसायको विकास गर्नु। 2. कम्पनीको सेयर सदस्यको प्रतिफलको दरमा वृद्धि ल्याई सस्तो ब्याज दरमा डिबेन्चर जारी गरी व्यवस्थापनमा विविधीकरण ल्याउने गर्दछ। 3. डिबेन्चर धारकको मताधिकार नहुने हुनाले सेयर सदस्यको आन्तरिक मामिलामा कुनै असर नपर्ने देखिन्छ। 4. कम्पनीले डिबेन्चर जारी गर्दा एक निश्चित अङ्कित मूल्यको ऋणपत्र र सोमा भुक्तानी गर्नुपर्ने ब्याजदर किटानी गरे पछाडि गएर ऋण पुँजी मार्फत व्यवसाय गर्दा लाभ दोबर वा तेबर भए पछाडि किटानी ब्याजदरभन्दा बढी तिर्नु पर्दैन। ऋणपत्र तपाईँले अहिले पनि धेरै कम्पनीहरूले जारी गरिरहेका छन् र तपाईँसँग यदि पैसा छ, जुन कुराहरू तपाईँ सेकेन्डरी मार्केटमा सेयरमा लगानी गर्न चाहनुहुन्न, डर लाग्छ अथवा तपाईँले त्यो रकम अहिले तपाईँलाई आवश्यक छैन भने तपाईँलाई राम्रो लागेको डिबेन्चरहरू, ऋणपत्रहरू ब्याङ्कले जारी गरेको, विभिन्न वित्तीय संस्थाले जारी गरेकोहरू वित्तीय अवस्था अध्ययन गरेर लगानी गर्न सक्नुहुनेछ। तपाईँको नेपालमा 5 देखि 7 वर्षका चाहिँ अहिलेका डिबेन्चरहरू जारी भएका छन्, जसमा ब्याजदर अहिले ब्याजदर निकै कम भएको हिसाबले गर्दाखेरि 7%, 8%, 8.5%सम्म ब्याजदरका ऋणपत्रहरू अहिले जारी भइरहेका छन् र कृषि विकास ब्याङ्कले पनि ऋणपत्र जारी गर्न लागेको छ, तर उसको ब्याजदर चाहिँ अलिकति कम छ, 4% मात्रै छ र अन्य वाणिज्य ब्याङ्कहरूले जारी गर्ने ऋणपत्रहरूमा 8%भन्दा 7%भन्दा माथि नै ऋणपत्रको अहिले जारी गरेका छन्। ऋणपत्र तपाईँको प्रति किता हजारको रूपले चाहिँ 1000 रुपियाँको दरले चाहिँ जारी हुन्छ र न्यूनतम तपाईँले 25 किता किन्नुपर्ने हुन्छ। त्यसको लागि भनेको 25 हजार आवश्यक पर्छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।